भर्खरै छुट्यो रेल, मलाई त्यसैमा जानु थियो। पहिलो छ फ्र्याङ्कफर्ट। यो रक्षान हो कि कन्टेनर, यो निजी शौचालय हो कि सार्वजनिक, यो कुनै भट्टी पसलको एस्ट्रे हो कि वर्षौं सफाइ नगरेको कमोड। पूर्वमा पहिलो घाम उदाउने देशदेखि पश्चिममा पाताल प्रदेशसम्मका ज्ञान विज्ञान र बौद्धिकताका उपजहरूको विशाल प्रदर्शनी चलिरहेछ यहीँ। पूर्वमा पहिलो घाम उदाउने देशदेखि पश्चिममा पाताल प्रदेशसम्मका ज्ञान विज्ञान र बौद्धिकताका उपजहरूको विशाल प्रदर्शनी चलिरहेछ यहीँ। विश्वका पुस्तकहरूको अनुपम सँगालो हेर्दै गौरव गरिरहेछन् पुस्तक विक्रेता, लेखक र प्रकाशकहरू यहीँ। ठुला ठुला उद्योग व्यापार नीति नियमका सभा सम्मेलनहरू भइरहेछन् यहीँ। र ठिक यही प्रदर्शनी भवनको नाकमुनि लागु पदार्थका दुर्व्यसनीहरूको जमातले लगाइरहेछन् एकअर्कालाई अर्धविषको इन्जेक्सन र भइरहेछन् रगत पक्ष। ठिक त्यही नजिकैको काइजर स्ट्रासेमा सरकारी इजाजत प्राप्त पूर्वमा थाइल्यान्डदेखि पश्चिममा कोलम्बिया भेनेजुएलासम्मका 101 तरुणीहरू आतुर छन् आफ्नो वयस बेच्न। रातो बत्तीले झिलिमिल र विशाल भवनका साँगुरा कोठाका ढोका ढोकामा उभिएर अर्धनग्न पहिरनमा प्रस्तुत गरिरहेछन् आफ्नो यौवनको व्याख्यानमाला, गरिरहेछन् आमन्त्रण सामुन्ने आउने सारा पुरुषलाई र गरिरहेछन् मोलमोलाई नग्नताको। दिउँसोभरि खुल्लम खुल्ला भइरहेछन् रातका कामहरू। यो सहरलाई रातको जरुरत छैन, दिनभन्दा उज्यालो र चहलपहल बढी हुन्छ साँझपछि। यो सहरमा रात पर्दैन, यो सहरमा रात पर्दैन। त्यसपछि समयले कोल्टो फेर्यो। पूर्व र पश्चिम जर्मनीको बीचको पर्खाल तोडियो र युरोपको अनुहार अलिकति बदलियो। मैले लेखेँ क्यारोलिना कविता। पछिल्ला सरकारहरूको झर्न बाँकी खरानी सहित हातमा आधा सकिएको चुरोट र आँखामा घनघोर सन्नाटा, सदियौँको झैँ देखिने निस्लोट अनिदोपना र पेटमा बितेका दिनदेखिको भोक लिएर रेलवे स्टेसनको फलामे बेन्चीमा बसेकी छ क्यारोलिना। खजमचिएका छन् उसका जडोरी कपडाहरू, जसरी खजमचिएका छन् यो मध्यवयसमै उसका छातीका चुचुराहरू र नितम्ब। उसको हातको मालबोरो चुरोटमा मिसाउन पाएकी छैन उसले। भोक प्यास भुसुकै बिर्साइदिने लागु पदार्थको अंश थलिएकी छ यही पीडाले, अधमरो भएकी छ सिखले। घडीको कठोर अनुशासनमा चलिरहेछन् रेलहरू, घडीको कठोर अनुशासनमा चलिरहेछन् रेलहरू, घडीको सुईको इसारामा आइरहेछन् रेलहरू, गइरहेछन् रेलहरू। यो ओहोर दोहोरले उसको भाव भङ्गिमालाई पारेको छैन असर। भर्खरै आएको होइन ऊ कतैबाट, भर्खरै आएकी होइन ऊ कतैबाट, कतै जानु पनि छैन उसलाई तुरुन्तै। आएकी हो कतैबाट, तर पछिल्लो प्रस्थान बिन्दुको हेक्का छैन उसलाई। जानुपर्छ कतै उसले, तर गन्तव्यको कुनै टुङ्गो छैन उसको मन मस्तिष्कमा। क्यारोलिना गणतन्त्र जर्मनीको खुल्ला अर्थतन्त्रको खुल्ला बजारमा खुल्ला व्यवस्थाको सही उदाहरण भएकी छ। उसले आफूलाई खुल्ला बजारमा खुल्ला छाडिदिएकी छ। तिथिमितिको त सम्झना छैन उसलाई, तर बर्लिनको पर्खाल भत्किएपछि वर्षौं बाँधिएकी कोरेली बाछी लह लह गहुँ खेतमा हान्निँदै चर्न पुगे झैँ त्यो भत्केको पर्खाल चढेर पूर्वबाट हान्निँदै आएकी हो पश्चिमतिर। यति ठुला ठुला आकर्षक भवनहरू छन्, एउटालाई आफ्नो बनाउन पाए पनि हुन्थ्यो। यति ठुला ठुला आकर्षक भवनहरू छन्, एउटालाई आफ्नो बनाउन पाए पनि हुन्थ्यो। यति राम्रा राम्रा खाइलाग्दा धनी पुरुषहरू छन्, कुनैलाई लोग्ने बनाउन पाए पनि हुन्थ्यो। नयाँ नयाँ मोडेलका कारहरू दौडिरहेछन् सडकमा, आफ्नो पनि एउटा भए हुन्थ्यो। यस्तै यस्तै सपना र महत्वाकांक्षाका विशाल इन्जेक्सनले उसलाई कति छिट्टै पूर्वकी सोझी केटीबाट पश्चिमकी बाई फाले बनाइसकेछ, ऊ स्वयंलाई पत्तो भएन। ओठभित्रै बन्द छन्, ओठभित्रै बन्द छन् उसले गाउने गीत गरेका गीतका पंक्तिहरू, यादका कुनै झाडीमा फालिएका छन् उसका आफन्तहरू। कसैको हुने लालसामा सबैको हुन पुगेकी क्यारोलिना रेल स्टेसनको त्यो फलामे बेन्चीमा भर्खरै उसैले फालेको चुरोटको ठुटा झैँ फालिएकी छ आफैबाट, फालिएकी छ सबैबाट। यतिखेर निद्राको जोहो गर्न आफूलाई सुम्पन तयार छे, आफूलाई सुम्पन तयार छे, मात्र एक पेटको लागि तत्काल समर्पण हुन तयार छे। ऊ कतै जान तयार छे, कसैकी हुन तयार छे, सबैकी हुन तयार छे, तर उसले पत्तो नपाइकनै उसलाई गन्तव्यमा पुर्याउने रेल त नजाने कहिले छुटिसक्यो, नजाने कहिले छुटिसक्यो। र यात्राको क्रम जारी रह्यो र म यतिखेर सम्झिन्छु मेरा अत्यन्त प्रिय मित्र जसले मृत्युलाई रोज्नुभयो आफैले, नकुल सिलवाल। उहाँ र म नेपाल भारत साहित्य संस्कृति अध्ययन भ्रमणको क्रममा सिक्किमको गान्तोकसम्म पुग्यौँ पूर्वी नेपालदेखि। र सिक्किमको गान्तोकमा एउटा अनौठो दृश्य देखियो। मरिसकेको देशको झन्डा पनि त्यहाँ जिउँदो नै रहेछ, फरफराइरहेको। त्यो कविता त्यो मैले यो गान्तोक 98मा लेख्ने प्रयास गरेँ। सुसाइरहेछ टिस्टा आदिम राग, सुसाइरहेछ टिस्टा आदिम राग, अलि माथि रानी पुल गला खोलेर भाका हाल्दैछ लोकगीतको। हनुमान टोक मिठो चुम्बनको लागि झुक्ने तर्खरमा छ, तर यी सबबाट बेखबर झैँ अर्धनिद्राबाट भर्खर बिउजेको छ गान्तोक। पाखाभरि लटरम्म फलेका विकासे भवनका झ्यालबाट सिरेटो आइरहेछ। पाखाभरि लटरम्म फलेका विकासे भवनका झ्यालबाट सिरेटो आइरहेछ। धारिलो तरबारको मार झैँ थाहा छैन कञ्चनजङ्घाबाट आएको हो कि नाथुलाबाट अथवा आएको हो छाँगोबाट। पारी पाखामा सङ्गीन सुरक्षाभित्र चुपचाप छ सुसुप्त ज्वालामुखी झैँ 17औं कर्मापाको प्रतीक्षामा रुम्तेक गुम्बा। पारी पाखामा रङ्गीन सङ्गीन सुरक्षाभित्र चुपचाप छ सुसुप्त ज्वालामुखी झैँ 17औं कर्मापाको प्रतीक्षामा रुम्तेक गुम्बा। फरफराइरहेछ तासिलिङ सामुन्ने मृत राष्ट्रको स्वतन्त्र झन्डा। फरफराइरहेछ तासिलिङ सामुन्ने मृत राष्ट्रको स्वतन्त्र झन्डा। म एक थोपा आँसु त्यो झन्डालाई चढाउन चाहन्छु, म एक थोपा आँसु टिस्टामा बगाउन चाहन्छु। त्यसपछि सन् 2003मा म फेरि बेलायत पुगेँ। बेलायतको अलिकति बाहिर केन्टको रोचेस्टर भन्ने सहरमा म केही समय बसेँ। त्यहाँ एउटा साह्रै आनन्ददायी दृश्य देखिने नदी र सानो सहर रोचेस्टर थियो। म त्यहीँ बस्थेँ। त्यहीँ बस्दाखेरि लेखेको कविता मिडवे आफ्नै विगत र वर्तमानको साक्षी। मिडवे नदीको अथाह जलराशिमाथि चुपचाप पिठ्यौँ थापिरहेको पुलमाथि उभिएर एकपल्ट हेरेँ मैले आफ्नो जीवनलाई, एकपल्ट हेरेँ मैले नदीको स्वरूप र स्वभावलाई। साँच्चै साँच्चै मान्छेको जीवन नदीको भन्दा कहाँ भिन्न छ र? बग्नुको निरन्तरतामा, अडिनुको स्थिरतामा, बाढीमा, सुक्खामा, आफ्नो निश्चित नियतिमा अडिन बाध्य नदी र सौभाग्य, दुर्भाग्य र दुर्घटनाहरू एकसाथ खपेर डोर्याइरहनुपर्ने मान्छेको जीवन जुनै कोणबाट हेर्दा पनि, जुनै दृष्टिकोणबाट हेर्दा पनि, जुनै पक्षबाट हेर्दा पनि, जुनै अक्षांश देशान्तरबाट दृष्टि गर्दा पनि कहाँ भिन्न छ र? भग्नावशेष झैँ लाग्ने शताब्दीकै पुरानो इतिहास बोकेर ठडिएको गिर्जाघरमाथि उडिरहेछन् परेवाहरू, खेलिरहेछन् जलपङ्क्षीहरू नदीमा उन्मुक्त। अहो आउँथे होलान् डिकेन्स महोदय लेख्दा लेख्दै आफ्नो उपन्यास र टहलिन्थे होलान् हेर्दै यिनै दृश्यहरू साँझ बिहान। चुपचाप नदीको चुपचाप पुलमा दौडिरहेछन् वाहनहरू, कार, ट्रक, भ्यान र रेलहरू आफ्नो आफ्नो गन्तव्यमा पुग्न आतुर झोलामा पुलिन्दा बोकेर हिँडिरहेछन् पोस्टम्यानहरू। प्रत्येक ढोका ढोकामा चिठी लिएर जीवन र जगतको एउटा दृष्टान्त यही छ साक्षात, समय र गतिमान वर्तमानको दृष्टान्त यही छ साक्षात। जिलिङ्गमबाट आउनेहरू हुन्, च्याटमबाट आउनेहरू हुन्, डोभरबाट आउनेहरू नै पनि किन नहुन्, पुलबाट हेर्न भ्याउँदैनन् मिडवे नदीको पानीलाई, त्यो पानीको सौन्दर्य र प्रदूषणलाई, सलबलाइरहेका माछाहरूलाई, खेलिरहेका जलचरीहरूलाई। उनीहरू त हतारको हुन्डरीमा छन्, वाहनको गतिलाई नियन्त्रणमा लिन एकाग्र छन्। चलिरहेछ समय प्रवाह यसरी नै, साक्षी छ मिडवे नदी, समयको साक्षी, इतिहासको साक्षी, मर्दै गइरहेको मानवीयताको साक्षी, हुर्कँदै छिप्पिँदै गइरहेको व्यक्तिवादिताको साक्षी, फुट्दै चर्कँदै गइरहेको पारिवारिक संयन्त्रको साक्षी, आफ्नै विगतको साक्षी, आफ्नै वर्तमानको साक्षी, आफ्नै विगतको साक्षी, आफ्नै वर्तमानको साक्षी। त्यसपछि मेरो यात्रा अमेरिका पुग्यो र अमेरिका पुगेपछि नै यो कविता वाचनको क्रम पनि म टुङ्ग्याउँछु। एउटा दुईटा कविताहरू बाँकी छन्। भौतारिएको छु।
भौतारिएको छु म युग युगदेखि, भौतारिएको छु म युग युगदेखि, कहिले गन्तव्यको खोजीमा, कहिले स्वयं आफ्नो खोजीमा भौतारिएको छु म युग युगदेखि। पिताको नसाबाट भौतारिँदै आमाको कोखमा पुगे, आमाको कोखबाट भौतारिँदै धरतीको मैदानमा भौतारिन पुगे। भारतवर्षे अखण्ड भूखण्ड नेपालमा जीवनका आयुहरू भौतारिएपछि अहिले अमेरिकामा भौतारिँदैछु। वासिङटन डिसीदेखि न्युयोर्कसम्म, भर्जिनियादेखि क्यालिफोर्नियासम्म, आर्लिङटनदेखि फ्लोरिडासम्म यो भौतारिने क्रम जारी छ। युगौँ हो यसरी भौतारिन थालेको, भौतारिएको छु म युगौँ युगदेखि। कहाँबाट आएको खोजीमा, कहाँ पुग्नेको खोजीमा, कहाँबाट आएको खोजीमा, कहाँ पुग्ने हो को खोजीमा भौतारिनको निरन्तरता ईश्वरको जन्मदेखि अवसानका कथा कुथुङ्ग्रीहरू सुन्दै, दन्ते कथाहरूमा रमाउँदै हराउँदै, हाड छाला मासु ओढेर सिङ्गो संरचनालाई भौतारिनको पथमा डोर्याउँदै बाँचेको छु यो धरतीमा। यस युगका निर्माताहरू राम्ररी कान खोलेर सुन, सब थोक बिर्सेर सुन, यो धरतीलाई कति मैदान बनाउँछौ, मान्छे मार्ने प्रयोगशाला बनाएर घोयत्रोबाट सुरु गरेर जैविक हतियारसम्म पुग्दा पनि असन्तुष्टहरू बमले मान्छे मार्दा रमाइलो कि खुँडाले छप्क्याउँदा, तोपले हान्दा रमाइलो कि स्वचालित बन्दुकले अथवा क्षेप्यास्त्र प्रहारले। भौतारिनको ऐतिहासिक यात्रामा मृत्यु पर्वहरूले आहत भएको छु। मृत्यु उपत्यकाहरूमा धेरैपल्ट बास बस्न खोजेको हुँ मैले, तर काँचो वायुहरूले आँखा ढिम्कन दिएनन्। तिनका क्रन्दनहरूले मेरो निद्रा स्वयं भौतारियो। हो, म युगौँ युगदेखि भौतारिएको छु। अमृतको कथा पनि सुने, विषको यथार्थ पनि देखेँ, कल्पवृक्षको स्वप्न कथा पनि बुझेँ। भौतारिनको क्रममा मैले भेटेँ आफ्नै जन्मदातालाई मृत्यु उपहार दिनेहरू, गुरुलाई लात हान्ने पुरुषार्थीहरू, विश्वविद्यालयमा आगो लगाउँदै नालन्दाको इतिहास दोहोऱ्याउन चाहनेहरू, आमा मामाका नाममा कलङ्क असङ्ख्य असङ्ख्य कंसहरू। थाहा छैन कति युग भयो भौतारिन थालेको, थाहा छैन अझै कति युग भौतारिनु छ मैले। आदि अन्त्य बिनाको यो भौतारीको क्रम, भौतारिनुको क्रम, यो भौतारिनुको कथा नित्य निरन्तर जारी छ, निरन्तर जारी छ, भौतारीको क्रम जारी छ। र रेल मैले अमेरिका पुगेपछि नै चढ्न पाएँ र त्यसको रमाइलो संस्मरण छ। छुटेको रेल, भर्खरै छुट्यो रेल, मलाई त्यसैमा जानु थियो। भर्खरै छुट्यो रेल, मलाई त्यसैमा जानु थियो, ठिक समयमा जानु थियो, ठिक काम गर्नु थियो, ठिक कुरा गर्नु थियो। आधा मिनेटभन्दा कम समय ढिलो पुगे स्टेसन र छुट्यो मेरो रेल। मेसिनको आदेशमा चल्ने यहाँका रेलहरू, मेसिनको उर्दीमा कवाज खेल्ने यहाँका मान्छेहरू, भगवानभन्दा शक्तिशाली छ यहाँको मेसिन। राष्ट्रपति बिचरा पनि त्यसैका शरणमा छन्। त्यही मेसिनको समयमा म आइपुग्न सकिनँ र छुट्यो मेरो रेल। रेल छुट्नु रेल छुट्नु मात्र होइन, रेल छुट्नु रेल छुट्नु मात्र होइन, काम छुट्नु हो, काम छुट्नु काम छुट्नु मात्र होइन, पैसा छुट्नु हो, पैसा छुट्नु पैसा छुट्नु मात्र होइन, एउटा आवश्यकता छुट्नु हो। यहाँ एउटा छुट्नुले असङ्ख्य छुट्नुको श्रृङ्खलाको चरणबद्ध रेलका डिब्बाहरू बनाइदिन्छन्। मेसिनको अनुशासनमा नबस्ने हो भने यसै गरी रेलहरू छुटिरहन्छन्। मेसिन बनायो मानिसले, मेसिन बनायो मानिसले, त्यही मानिसलाई बनायो मेसिनले। आफ्नो दास, आफ्नै सिर्जनाको दास हुन विवश र दृढ छन् यहाँका मान्छेहरू। देश बनाउन अनुशासनको दास हुनै पर्दो रहेछ। देश बनाउन मान्छेले मेसिन पनि बन्नु पर्दो रहेछ। त्यसरी बनेको देशमा, त्यसरी मेसिनले कजाएको देशमा म पुगेँ ढिलो रेल स्टेसन र छुट्यो मेरो रेल। भर्खरै छुट्यो मेरो रेल, मलाई त्यसैमा जानु थियो। अर्को कविता पनि रेल स्टेसनसँग सम्बन्धित नै छ। रेल स्टेसन, रेल छुटेको यात्री पर्खिरहेछ रेल, रेल छुटेको यात्री पर्खिरहेछ रेल। रेल छुटेको हो कि रेल नै आउन ढिला भएको हो अथवा बन्द भएको हो, रेल आउने बाटो केही केही थाहा छैन। हेर्दैछ बाटो, रेल आउला कि भनी गन्तव्यमा पुर्याउने। सुनसान छ रेल स्टेसन, सुनसान छ रेल स्टेसन, कोही देखिँदैनन् स्टेसनमा मानिस। रेल स्टेसनको भित्तामा देखिन्छ घडी, सुई बन्द अवस्थामा कति बज्यो भन्न पनि अन्दाज गर्न मुस्किल छ। खिया लागेको रेलको लिग पर्खिरहेछ रेलको, गन्तव्य पुग्न हतार यात्री पर्खिरहेछ रेल। एक्लो यात्री रित्तो स्टेसन, प्रतीक्षा छ रेलको। आउला साँच्चै रेल यो स्टेसनमा, एउटा प्रश्न छ, थाहा छैन कति युग भयो यो स्टेसनमा रेल नआएको, कति युग भयो यात्रीहरू स्टेसनमा कुरिरहेको। धेरै अघि पनि एउटा यात्रु यसरी नै रेलको प्रतीक्षामा थियो। रेल नआएपछि उसले स्टेसन छेउको बस्तीमा घरबार गर्न थाल्यो। केही यात्रुहरू रेलको लिकलिकै गन्तव्यतिर पाइलाहरू लतारेर हिँडे। रेल स्टेसन यी सबको साक्षी चुपचाप बसिरहेछ। नआउने रेलको प्रतीक्षामा कति यात्रु जीवन बिताउँछन् स्टेसनमा? नआउने रेलको प्रतीक्षामा कति यात्रु जीवन बिताउँछन् रेल स्टेसनमा? रेल स्टेसन के जीवनको प्रतीक्षालय हो? बाँच्नलाई कुर्नुपर्ने, बाँचुन्जेल कुर्नुपर्ने? उत्तर अज्ञात छ, उत्तर अज्ञात छ। अब म अन्तिम कविता प्रस्तुत गर्दैछु, फिर्ती टिकट। यसपछि यहाँसँग म बिदा लिन्छु। लाममा लागेको छु फिर्ती टिकट लिन। वास्तवमा मेरो 14 वर्षको अमेरिका प्रवासको सिलसिलामा मैले धेरै साथीहरू, धेरै आफन्तहरू र धेरै मित्रहरूलाई नेपाल आउन चाहँदा चाहँदै आउन नसकेका विषम परिस्थितिहरू जुन देखेँ, त्यसैले नै मलाई यो कविता लेखाएको हो, फिर्ती टिकट। लाममा लागेको छु फिर्ती टिकट लिन। लाम कति लामो छ केही थाहा छैन, अगाडि हेर्छु अनन्त छ लाम, पछाडि हेर्छु अनन्त छ लाम, मेरो नजरमा लाम बाहेक केही छैन। लाममा लागेको छु फिर्ती टिकट लिन। टिकट काट्ने झ्याल नखुलेको हो कि झेलायाहरूले लाम नाघेर धमाधम सकेका हुन् कि हुलियाहरूले हुलदङ्गा गरेर टिकट बिक्री रोकिएको हो कि केही केही थाहा छैन। घन्टौँ घन्टा भइसक्यो लाम फिटिक्क चलेको छैन। धेरै धेरै टाढा दृष्टि पुर्याउँछु, लाममा बस्न आउनेको ताती छेड छेडमा बढ्दो छ, तर लाम सरेकै होइन, लाम चलेकै होइन, लाममा लागेको छु फिर्ती टिकट लिन। लाममा बस्दा बस्दै साउने सङ्क्रान्ति आयो गयो, लाममा बस्दा बस्दै दसैँ आयो गयो, तिहार आयो गयो, दही अछेता अबिरको टिका थालीमै सुकेको खबर आयो, बा आमाको आँसु पनि त्यसरी नै सुकेको खबर आयो, मखमलीको माला उनेर बसेकी मेरी दिदीको आँखा कुर्दा कुर्दै टट्टायो रे, घाम डाँडामा पुग्दा पनि घाँटी तन्काई तन्काई आँखा च्यातेर बाटो हेरिन् रे, तर फिर्ती टिकट नपाएर मेरो दसैँ तिहार सबै सबै छुट्यो। माघे सङ्क्रान्ति पनि आयो र गयो, तरुलका ठुन्का र घिउ चाकुका सम्झना मात्रै आँखामा स्मृति तरङ्ग बनेर झुन्डिएर रह्यो। लाममा बस्दा बस्दै चैते दसैँले पनि आएर बिदा लियो। होइन, यो लाममा बस्दा बस्दै जुने नै बित्ने हो कि यो फिर्ती टिकट बेच्नेहरू कता हराए? भर्खरै एउटा जेट विमान त ओर्लिएको हो, त्यो पनि त गइसक्यो। भाग्यमानीहरू जान पाए होलान् त्यो जेट विमानमा। अब त जेट विमानहरू आकाशमा देखिन पनि छाडे, धरतीमा ओर्लिन पनि छाडे, रित्तो रित्तो भइसक्यो विमानस्थल। यो लाम किन बढ्दैन, किन पाउँदिन फिर्ती टिकट? हातमा रकम यथेष्ट बोकेकै छु, पासपोर्ट बोकेकै छु, किन पाउँदिन म फिर्ती टिकट? यो अनन्त लामबाट फुत्केर जाने ठाउँ पनि छैन, यो अनन्त लामबाट फुत्केर जाने ठाउँ पनि छैन। कति कुर्नु यो लाममा, खुट्टा गलिसक्यो, मन थाकिसक्यो, आँखा सेलाइसक्यो। होइन मेरो देश जाने फिर्ती टिकट देऊ न, होइन मेरो देश जाने फिर्ती टिकट देऊ न, जनी गर मलाई फिर्ती टिकट चाहिएको छ, आजै चाहिएको छ, अहिले चाहिएको छ। लाममा लागेको छु फिर्ती टिकट लिन, लाममा लागेको छु फिर्ती